दर्शकवृन्द, यति बेला हामी काठमाडौँको शान्ति बाटिकामा छौँ। यहाँ तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तेस्रो जात व्यवस्था विरुद्धको विद्रोह दिवसको सन्दर्भमा आयोजित फोटो प्रदर्शन कार्यक्रम भनेर यहाँ केही फोटोहरू प्रदर्शन गरिरहेको हामीले देख्न सक्छौँ। यहाँ चाहिँ हामीले सरसर्ती हेर्दाखेरि विभिन्न अवधिमा विभिन्न स्थानमा देशैभरि नेपालभर नै जातीय विभेदका कारण विभिन्न आरोपहरू लगाएर, हैन, बोक्सीका आरोप जस्ता आरोपहरू लगाएर र अन्तर्जातीय विवाह प्रेम गरेकै आधारमा चाहिँ हत्या गरिएका व्यक्तिहरूको फोटोहरू यहाँ प्रदर्शन गरिएको रहेछ र यसलाई चाहिँ जात व्यवस्था विरुद्धको विद्रोह दिवस को रूपमा भनेर यहाँ प्रस्तुत गरिएको छ। यसबारेमा हामी विस्तृत रूपमा उहाँहरूसँग यहाँ केही साथीहरू यहाँ पर्चा समेत बाँडिराख्नु भएको छ र सँगसँगै प्रदर्शन पनि, फोटो प्रदर्शन पनि गरिराख्नु भएको छ। हामी उहाँसँग विस्तृत रूपमा कुराकानी गर्नेछौँ। छ तपाईँलाई तपाईँको परिचय दिनुहोस् न।
धन्यवाद। मेरो नाम अर्जुन विक हो, घर चाहिँ दाङ।
हजुर हजुर
साङ्गठनिक रूपमा चाहिँ अहिले जात व्यवस्था उन्मूलन मोर्चाको केन्द्रीय कमिटी सदस्य।
हजुर, भनेको तपाईँहरूको सङ्गठनले चाहिँ यो प्रदर्शन गरे हो आज। यो खास के हो यो अलिकति बताइदिनु न सुरुमा चाहिँ।
हजुर हजुर। जात यो चाहिँ के हो भन्दाखेरि नेपालमा पछिल्लो समय 2068देखि अथवा त्योभन्दा पहिले नै अब 3000 अथवा 3500 वर्ष अगाडिदेखि नै जात व्यवस्थाले गर्दाखेरि दलित समुदायलाई निकै नै पछाडि पारेको छ। अनि अहिले चाहिँ पछिल्लो समय हामीले तथ्याङ्क निकाल्दाखेरि 2068देखि 2080 सालसम्म चाहिँ 45देखि माथितिर 50 जनासम्मको चाहिँ जातीय विभेदका कारण हत्या भइसकेको रहेछ होइन। केही फोटोहरू त हामीहरूले केही प्रदर्शनमा ल्याएका छौँ, बाँकी फोटोहरू हामीहरूले सङ्कलन गर्ने क्रम पनि जारी नै छ। त्यसैको लागि चाहिँ अब जात व्यवस्था उन्मूलन मोर्चाले यो गएको 3 वर्षदेखि, पछिल्लो 3 वर्षदेखि यतातिर चाहिँ यो रुकुम घटना भएको दिनलाई जात व्यवस्था विरुद्धको आन्दोलनको रूपमा लिएर चाहिँ त्यसै दिनलाई चाहिँ अब हामीले चाहिँ विद्रोह दिवसको रूपमा मनाउनुपर्छ भनेर हामीले यसलाई यसरी मनाइरहेका छौँ।
जस्तो यो जात व्यवस्था विरुद्धको विद्रोह दिवसको रूपमा अथवा त्यसको सन्दर्भमा आयोजित भनेर यहाँ माथि ब्यानरमा पनि लेख्नु भएको रहेछ होइन।
हजुर।
खास यो जात व्यवस्था विरुद्धको विद्रोह दिवस भनेर चाहिँ जस्तो रुकुम घटनाकै सन्दर्भमा, रुकुम घटना भएको दिनलाई आधार मानेर मनाउनु भएको हो।
रुकुम घटना भएको दिनलाई पनि आधार मानियो र यसमा चाहिँ जातीय विभेदका कारणले धेरै घटनाहरू भएका छन् होइन।
हजुर,
त्यो तिनी घटनाहरूभन्दा सबैभन्दा ठुलो नरसंहार चाहिँ रुकुम घटना जेठ 10 गते भएको थियो होइन। त्यही भएर चाहिँ त्यसलाई चाहिँ मध्यनजर गरेर हामीले त्यसै दिनलाई मनाउँदा चाहिँ ठिक होला भनेर हामीले त्यो जेठ 10 गतेलाई नै मनाइरहेका छौँ।
भनेको त्यस दिनलाई चाहिँ विद्रोहको रूपमा भन्दाखेरि ठ्याक्कै जस्तो के के गर्नुहुन्छ तपाईँहरूले? आज त फोटो प्रदर्शन गर्नुभयो होइन, कसरी मनाउँदै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ अरू?
हजुर। यसमा के छ भन्दाखेरि हामीहरूले यसमा अब विद्रोह दिवस भनेर मनाउँदाखेरि हामीहरूले चाहिँ जनचेतना कार्यक्रमहरू हामीले पछिल्लो 5 गतेदेखि गरिरहेका छौँ होइन। पर्चा पनि वितरण गरिरहेका छौँ र अब हामी सामाजिक सञ्जालहरूबाट पनि हामीले जनचेतनाका कार्यक्रमहरू गरिरहेका छौँ होइन। 10 गतेलाई चाहिँ मुख्य दिन मानेर त्यस दिन चाहिँ हामीले प्रदर्शनसहितको कोणसभा पनि गरेर छलफल अब अघि विभिन्न पार्टीका साथीहरू र बुद्धिजीवीहरूसँग पनि त्यो दिन छलफल गर्ने।
यो कहाँ कहाँ गर्दै हुनुहुन्छ?
यो देशभरि नै भइरहेको छ,
यो आज जुन यहाँ फोटो प्रदर्शन भइरहेछ यो पनि अरू अरू ठाउँमा पनि भइरहेछ।
भइरहेछ। के अरे यो नेपालको धेरै ठाउँमा यो फोटो प्रदर्शनहरू भइरहेको छ। फोटो प्रदर्शन लगायत यहाँ काठमाडौँमा कुन जुन जुन कार्यक्रम गरिरहेको छौँ त्यो कार्यक्रम देशैभरि भइरहेको छ।
जस्तो तपाईँहरूको यो जुन कार्यक्रम छ अथवा यो के तपाईँहरूले हप्ता दिनसम्मै मनाउँदै हुनुहुन्छ हो कि कस्तो?
यो हामीहरू अहिले 5 गतेदेखि 10 गतेसम्मको सेड्युल बनाएर गरिरहेका थियौँ। 5 गते चाहिँ हामीहरूले सामाजिक सञ्जालहरूमा फोटोहरू प्रदर्शन गर्ने थियो होइन। 6 गते हामीहरूले पर्चाहरू वितरण गर्ने, 7 गते चाहिँ फेरि पर्चा वितरण गरेर टोल सभाहरू गर्ने होइन। अनि 8 गते चाहिँ हामीहरूले फोटो प्रदर्शन गर्ने कार्यक्रम रहेको थियो, अहिले हामीहरू गरिरहेका छौँ। र भोलि 9 गते पनि हामीहरूले सामाजिक सञ्जालमा चाहिँ टप सो गरेर त्यसरी हामीले गर्ने र 10 गते चाहिँ अब र्याली सहितको कोणसभा गरेर सक्ने हाम्रो
तपाईँहरूको यो कार्यक्रम जुन आयोजना गरिराख्नु भएको छ यसको मूल उद्देश्य चाहिँ के छ तपाईँहरूको?
उद्देश्य चाहिँ के हो भन्दाखेरि जात व्यवस्थाले गर्दाखेरि दलित समुदाय चाहिँ एकदमै पछि परेको छ।
भनेको यो जति पनि जाति विभेदहरू छन् त्यसलाई हटाउनु हो।
जातीय विभेदहरू त हटाउनु नै छ र जातीय विभेदका कुरा मात्रै होइन कि जात व्यवस्थाले जुन जुन कुराहरूलाई चाहिँ हामीलाई पछाडि पारेको छ, दलितको समुदायको मात्रै नभएर सम्पूर्ण समुदायलाई नै जात व्यवस्थाले गर्दाखेरि चाहिँ हामीलाई पछाडि पारिरहेको छ। त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर हामीहरू चाहिँ यसको लागिरहेका छौँ।
हुन्छ, अन्त्यमा केही भन्नुहुन्छ भने?
त्यसो केही छैन। अब यो जात व्यवस्था भन्ने बित्तिकै अब गैर दलित समुदायको साथीहरूले चाहिँ यो दलितहरूको मात्रै समस्या हो भनेर बुझिदिनुहुन्छ उहाँहरूले चाहिँ। अनि त्यसो होइन, जात व्यवस्थाले चाहिँ सम्पूर्ण समुदायलाई नै पछाडि पारिरहेको छ र दक्षिण एसियालाई नै पछाडि पारिरहेको छ यसले, होइन। त्यही भएर अब सम्पूर्ण गैर दलित समुदायहरूले पनि हामीलाई साथ दिनु पर्यो र हामीहरूले आफ्नो यो आन्दोलनलाई अगाडि लिएर जाँदाखेरि उनीहरूको साथ अलि चाहिने भएको हुनाले सबैले साथ दिनु होला भन्दै बिदा हुन्छु। नमस्ते।
हस्, धन्यवाद। हजुर
मेरो नाम चाहिँ अनुपमा करारा, घर चाहिँ मेरो नेपालगञ्ज, अहिले हाल अब बसाइ नैकापमा छ।
हजुर, तपाईँ पनि यो फोटो प्रदर्शन कार्यक्रममै
हजुर, म यो कार्यक्रममा छु।
के हो, खास के हो अलिकति बताइदिनुहोस् न यो।
यो चाहिँ खासमा यो जात व्यवस्था उन्मूलन मोर्चाले चाहिँ यो कार्यक्रम गरिरहेछौँ हामी चाहिँ।
हजुर,
यो जातीय छुवाछुतको कारण ठाउँ ठाउँमा चाहिँ विभिन्न यो अन्तर्जातीय विवाहको कारण, कुनै ठाउँमा पानी छोएको कारण, गिलासको पानी छोएको कारण, कुनै ठाउँमा घरभित्र गयो भन्ने कारण, कुनै ठाउँमा मन्दिर पसेको कारण, विभिन्न कारणहरूले चाहिँ जुन अहिले यो जातकै कारण चाहिँ यो यहाँ चाहिँ छुवाछुतको भेदभाव भएर अनि कतिलाई चाहिँ आत्महत्या गर्न बाध्य बनाइएको छ, कतिलाई चाहिँ तपाईँको मारिएको छ।
मारिएको छ
यिनी विभिन्न कारणहरूको विरोधको लागि चाहिँ हामी यहाँ उभिएका छौँ अहिले।
भनेपछि त्यो त्यस्तै घटनाहरूबाट चाहिँ जसको मृत्यु भएको छ उहाँहरूको फोटोहरू प्रदर्शन गरेर कार्यक्रम गर्नुभयो।
हजुर हजुर, हो हो, हामीले चाहिँ यो जति पनि यहाँ घटना भइराखेको छ, यहाँ हामीले यो मितिसहित हामीले राखेका छौँ होइन, मितिसहित राखेका छौँ, कुन मितिमा चाहिँ कसरी कसको हत्या भएको थियो अथवा कसलाई मारिएको थियो, कसले आत्महत्या गरेको थियो, यो चाहिँ हामीले यहाँ प्रदर्शनको रूपमा राज्यले चाहिँ यसको व्यवस्था गरेपछि हामीले चाहिँ केही गर्नुपर्छ र हामीले यसको विरुद्धमा बोल्नुपर्छ भनेर चाहिँ हामी यहाँ उपस्थित छौँ अहिले।
हजुर, जस्तो यो यस्ता जातीय विभेदका घटनाहरू जति पनि घट्छन् अथवा यसले जति पनि मान्छेहरूलाई चाहिँ आत्महत्या गर्न बाध्य अथवा मृत्युको मुखसम्म पुर्याइरहेको अवस्था छ, त्यसको विरुद्धमा त दिनका दिनै बोल्नुपर्ने थियो सबैजनाले, अथवा त्यस्तो त अमानवीय व्यवस्था हो नि त, त्यसको विरुद्ध बोल्नुपर्ने थियो।
हो,
तर तपाईँहरूले पनि फेरि वर्षमा एक दुई दिन होइन पनि यसरी अब फोटोहरू गर्ने अथवा के गर्ने गरिराख्नु भएको छ, यसले चाहिँ समाधान हुन्छ त?
होइन, त्यस्तो होइन होइन, हामीले चाहिँ यसको विरुद्ध दिनका दिन नै आवाज उठाइरहेछौँ।
हजुर,
हाम्रो यो मोर्चा छ, के अरे यो जात व्यवस्था उन्मूलन मोर्चा भनेर हामीले चाहिँ दैनिक रूपमै यो काम गरिरहेछौँ, उठाइरहेछौँ यसको बारे विषयमा। तर यो चाहिँ अहिले यो जेठ 10 गते चाहिँ हाम्रो चाहिँ यो रुकुम हत्याकाण्ड भएको थियो, जसरी चाहिँ 6 जना हाम्रो चाहिँ मारिनु भएको थियो। यो प्रेम विवाह, जातीय विभेद, जात यो अन्तर्जातीय विवाहको कारण नै उहाँहरू त्यसरी भेरी नदीमा मारेर फालिनु भएको थियो।
जातीय विभेदकै कारण
त्यसलाई चाहिँ हामीले एउटा विद्रोह दिवसको रूपमा मनाइरहेछौँ होइन। त्यसैको कारण चाहिँ हामीले यो जेठ 10 गतेलाई चाहिँ आम एकदम सबैलाई चाहिँ जानकारी गराउन, सबैको अगाडि ल्याउनको लागि चाहिँ हामीले यो 5 दिने साप्ताहिक कार्यक्रमको रूपमा यहाँ मनाइरहेछौँ।
10
त्यही बिचमा चाहिँ हामीले यो प्रदर्शनी कार्यक्रम गरेका हौँ।
जस्तो यी ठिक छ, हुन्छ, यी कार्यक्रमहरू गरिराख्नु भएको छ।
हजुर
अब यस्ता कार्यक्रमहरूले अथवा के भयो भने चाहिँ अब यस्ता विभेदहरू अथवा यो जुन तपाईँहरूले जात व्यवस्था भन्नुभएको छ त्यो कसरी चाहिँ निर्मूल होला त, के लाग्छ तपाईँलाई?
हजुर, अब सबैमा चाहिँ यो चेतना आउनु पर्यो होइन। यो राज्यले गर्नु नै पर्ने हुन्छ, राज्यले नगरेर त समाधान हुन सजिलो छैन।
यसमा राज्यले पनि त केही गर्नुपर्ने होला नि, यसमा के छ तपाईँहरूको?
हामीले चाहिँ राज्यलाई दबाब दिनको लागि यो कार्यक्रम गरेको हो होइन। राज्यले चाहिँ कानुनमा चाहिँ यो छुवाछुत छैन, यस्तो छैन, जात व्यवस्था छैन भनेर भन्छ होइन, जातीय छुवाछुत छैन भन्छ, तर हरेक ठाउँमा चाहिँ यो भइरहेको छ। हामी चाहिँ जागरुक हुन जरुरी छ। हामीले चाहिँ कानुनमा छ त भनेर सबैको मुख थुन्न चाहिँ कोसिस गरिरहेछौँ होइन, तर त्यो वास्तविकता चाहिँ त्यो छैन होइन, वास्तविकता चाहिँ त्यो छैन।
हो,
त्यो कुरालाई चाहिँ सबै सामु पुर्याउनु छ हामीले।
जस्तो आम जनताले पनि अब यो जातको कुरा गर्नु हुँदैन, अब यस्तो जातको कुराहरू अब गरेर काम छैन, यो हटिसक्यो भन्ने पनि छ नि फेरि होइन।
हजुर, कानुनमा त्यो भएको हुनाले कतिलाई त्यो लाग्न सक्या हो।
अब यसमा
पहिला चाहिँ यो छुवाछुत गर्ने, भेदभाव गर्ने सामान अब त्यो गाउँघरमा सबै देखिरहेको थियो, हामीले पनि सहेरै बसिरहेको थियौँ। जहिलेसम्म सहेर बसेका थियौँ तबसम्म समाज मिलेको छ भन्ने कुरा पनि भनिन्थ्यो, तर समाज मिलेको होइन। जबदेखि हामी विद्रोह गर्न थाल्यौँ, हामीले चाहिँ यो मान्न हुन्न भन्न थाल्यौँ, तबदेखि चाहिँ झन् अब यो मिलेको समाजलाई चाहिँ भत्ताभुङ्ग पार्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ गर्नुभएको हो होइन। त्यो चाहिँ वास्तविकता होइन। यो मिलेर बसेको समाज थिएन, सहेर बसेको समाज थियो। अहिले चाहिँ त्यसको विरुद्धमा बोलिरहेको छ होइन। एकपटक फेरि प्रश्न दोहोऱ्याइदिनु त, के सोध्नु भएको थियो, म चाहिँ अर्कोतिर गएँ सायद।
मैले चाहिँ अब त्यो ठ्याक्कै कस्तो कन्फ्युज भयो कि। जातको कुरा गर्नु हुँदैन भन्ने। ठिक छ, ठिकै छ।
हजुर। तर अहिले पनि त्यो समस्या समाधान भएको छैन। अहिले चाहिँ नयाँ तरिकाले त्यसलाई चाहिँ फेरि विभेद गरिराखेको छ होइन। ठिक्क आधुनिकीकरण भएको छ विभेदको पनि, र दुर्गम ठाउँमा त अझै पनि उही तरिकाले नै भइरहेछ, किनभने पानी छोएको न्युमा हुन्छ होइन, भनेपछि त त्यो पुरानै शैलीमा विभेद भइरहेको छ होइन। गिलास छोएको न्युमा, मन्दिर पसेको न्युमा विभेद भइरहेछ, पुरानै शैलीमा भइरहेछ। तर त्यो कुरा चाहिँ सहर बजारमा आएर अहिले आधुनिक तरिकाले विभेद भइरहेछ। जस्तै कोठा माग्न जाँदाखेरि पहिला सुरुमा जात सोधिन्छ होइन, र कतिले त कोठा दिइसकेको कुरा पनि जात थाहा पाइसकेपछि होइन हामीले चाहिँ अरूलाई दिइसकेको रुम हो अथवा हाम्रो मान्छे आउँदै हुनुहुन्छ, पहिला चाहिँ कुरा गरिहालियो, अहिले चाहिँ हाम्रो मान्छे आउँदै हुनुहुन्छ भनेर त्यसरी टार्ने कुराहरू चाहिँ भइरहेको छ के। यो चाहिँ आधुनिक तरिकाले फेरि पनि विभेद गरिराखेको छ।
जस्तो यो त फेरि यो विभेद त अब बिस्तारै हट्दै जान्छ होइन, सकिँदै जान्छ पनि भन्छ नि।
हजुर,
तपाईँहरूले फेरि आन्दोलन गरिराख्नु भएको छ, आन्दोलन गर्नुपर्छ र?
यदि यो विभेद यसरी सकिँदै जाने भए त 100 वर्ष पहिला योगमायाहरूले पनि यस्ता कुराहरू उठाएका थिए होइन। आजभन्दा 100 वर्ष पहिला योगमाया जस्ता व्यक्तिहरूले चाहिँ जातीय विभेद हुन हुन्न भन्दै थिए, नारीलाई शिक्षा दिनुपर्छ भन्ने कुरा भयो। नारीलाई शिक्षा दिएपछि समाज शैक्षिक हुँदै गएपछि चाहिँ यो कुरा हट्दै जान्छ भनेर भनेका थिए। तर आज 100 वर्ष बितिसक्दा पनि त्यो कुराहरू लागू भइरहेछ त कसरी विभेद हट्दै जान्छ होइन? त्यो कुरा त हामीले नै हटाउनु जरुरी छ होइन। हामीले कसरी हटाउने भन्ने कुरा चाहिँ राज्यलाई दबाब दिनुपर्छ। राज्यले चाहिँ यो कुरालाई चाहिँ सामान्य तपाईँको घर घरमा चर्पी नभएपछि सरकारबाट दिने राहतको कार्यक्रमहरू, सरकारले गरिदिने कार्यक्रमहरू चाहिँ नदिने भन्ने बित्तिकै सबैको घरमा चर्पी आयो हो कि नै? त्यस्तै गरी जसले चाहिँ छुवाछुत गर्छ, जसले विभेद गर्छ, तिनीहरूलाई पनि हामी यो सरकारी कुराहरूबाट बन्देज लगाउँछौँ भनेर भनिदिएको भए त कतिपय ठाउँमा तिनी कुरा हट्थ्यो होला नि। सरकारले चाहँदै चाहँदैन, सरकारले चाहिँ यो जातीय विरुद्धमा उनीहरूलाई दङ्गा गराउनु छ, फसाद गराउनु छ, समाजमा चाहिँ विरोध ल्याउनु छ होइन, एकअर्कालाई तपाईँको नजिक हुन दिनु छैन, मिलाउन दिनु, मिल्न दिनु छैन। त्यसपछि उनीहरूले पाउने फाइदाहरू धेरै छ त्यसबाट होइन। समाजलाई भड्काए भाँडेर आफूले लिने फाइदाहरू धेरै छ, त्यही भएर त्यो फाइदा उनीहरूले लिइराखेका छन्, पाइराखेका छन्, त्यही कारण चाहिँ उनीहरूले मिल्न दिँदैनन्,
त्यही भएर पनि यस्तो व्यवस्था चाहिँ हटाउन चाहँदैनन् भन्नुभयो। हुन्छ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
चाहँदैनन् हो। अन्त्यमा अब सम्पूर्ण अब मानवको लागि कल्याण चाहने व्यक्तिहरू होइन जति पनि हुनुहुन्छ, यो जातीय विभेदका कारण सम्पूर्ण मानव जातिलाई नै दुःख झेल्नु परेको छ, समस्या झेल्नु परेको छ। यो सबैले बुझ्न जरुरी छ र जातको कारण नै कसैको अपमान हुनु हुँदैन, कसैको हत्या हुनु हुँदैन। यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।